नमस्ते सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। यस च्यानल मार्फत नेपाल प्रहरीको तयारी कक्षाको बारेमा छलफल गर्दै आइरहेका छौँ। विगत केही समयदेखि हामी अपराध र अपराध अनुसन्धानको बारेमा छलफल गर्दै आएका छौँ र आज हामीले छलफल गर्ने विषय रहेको छ पक्राउ सम्बन्धी। पक्राउ भनेको के हो भन्ने कुरामा हामीलाई सबै कुरा थाहा भएकै कुरा हो, यो कुनै नौलो कुराहरूको बारेमा हामी डिस्कस गरिरहेका छैनौँ। पक्राउ भनेको के हो भन्दाखेरि एरेस्टिङको बारेमा आज हामी छलफल गर्छौँ। एरेस्ट गर्दाखेरि के कुरामा ध्यान दिनुपर्छ भन्ने कुराहरू, एरेस्ट भनेको के हो, एरेस्टलाई कसरी डिफाइन गरिन्छ, यही कुराको बारेमा आज हामीले केन्द्रित भएर छलफल गर्नुपर्ने हो भने आउनुहोस् आज हाम्रो यस सामग्रीलाई सुरु गरौँ। सुरुमा डिफाइन गर्नुपर्दा पक्राउ भनेको के हो भनेर हामीले भन्नु पर्यो भने कुनै पनि व्यक्तिले अपराध गरेको वा अपराधमा संलग्न भएको छ भने त्यस व्यक्तिलाई कानुनी अधिकारको प्रयोग गरी हिरासतमा लिने कामलाई चाहिँ पक्राउ भनिन्छ। हिरासतमा राख्दाखेरि हामीले मान्छेलाई यदि लिएर जाँदैछौँ, आफ्नो कस्टडीमा लिँदैछौँ भने त्यसलाई एक्टिभिटीलाई चाहिँ हामीहरू डिफाइन गर्नु पर्दाखेरि पक्राउ भनेर डिफाइन गर्छौँ। र हामीले थाहा भएकै कुरा हो, यदि पक्राउ गर्नु पर्यो भने त्यसको उद्देश्य के के हुनुपर्छ भन्दाखेरि यदि कानुनको पालना गराउनु छ हामीले कसैलाई भने शङ्कित व्यक्तिलाई लगाएको अभियोग प्रमाणित गर्नको लागि अदालतसम्म उपस्थित गराउनु पर्यो भने अपराध अनुसन्धानको काममा सहयोग पुर्याउनको लागि र भविष्यमा हुने सम्भावित अपराधबाट रोक्नको लागि र त्यसबाट जोगिनको लागि साथसाथै शान्ति सुव्यवस्था कायम राख्नको लागि हामी मान्छेलाई पक्राउ गर्छौँ। र हामीले यदि कसैलाई एरेस्ट गर्नु छ भने सबैभन्दा सुरुमा हामीसँग एरेस्ट वारेन्ट हुनु जरुरी छ र त्यस्ता केही प्रावधानहरू पनि कानुनमा तोकिएका छन् जसले गर्दाखेरि हामी बिना वारेन्ट कसैलाई पक्राउ गर्न सक्छौँ। हामीले सुरुमै डिस्कस गरेको प्रहरी ऐन 2012 पनि बिना वारेन्ट हामीले एरेस्ट गर्न सक्ने प्रावधान त्यसमा तोकेको छ, जुन दफा 17 मा उल्लेख गरेको हामी पाउँछौँ। योभन्दा अगाडिको भिडियो जुन फर्स्ट भिडियोमा हामीले प्रहरी ऐन 2012 को छलफल गर्दाखेरि दफा 17 को बारेमा पनि हामीले स्पष्ट रूपमा छलफल गरिसकेका छौँ, जसमा चाहिँ के भनेको थियो भन्दाखेरि प्रहरी कर्मचारीले बिना वारेन्ट कसैलाई एरेस्ट गर्न पनि सक्छ। र मैले यो तपाईँलाई 2012 को प्रहरी ऐनबाटै निकालेर यहाँनिर हालेर मैले दफा नम्बर 17 देखि तपाईँलाई यो कुरा पुनः म जानकारी गराउन चाहन्छु। यदि कुनै पनि प्रहरी कर्मचारीले चाहिँ बिना वारेन्ट जुनसुकै सार्वजनिक ठाउँबाट पनि व्यक्तिलाई गिरफ्तार गर्न सक्छ भनेर त्यहाँ तोकेको छ, जसको लागि हुनुपर्ने कुराहरू के के भन्दाखेरि कानुनले 3 वा त्योभन्दा बढी कैद सजाय हुने खालको अपराध गरेको छ या गर्न आँटेको मात्रै छ भने पनि त्यस्तो कुरो थाहा पाउँदाखेरि हामी त्यसलाई आफ्नो कस्टडीमा लिन सक्छौँ। र फरार घोषित भएको वा पकड्नु पर्ने मान्छेहरू जो जो छ, अपराधीहरू जो जो छ, त्यो मान्छेहरूलाई पनि हामीहरू एरेस्ट गर्छौँ भने त्यसको लागि कुनै वारेन्ट हामीले इस्यु गरिरहनु पर्दैन। र कर्फ्यू लागेको टाइममा शङ्का पर्ने गरी हिँडडुल गरिरहेको व्यक्तिलाई पनि हामीले एरेस्ट गर्नुपर्छ भने त्यसमा हामीलाई वारेन्ट जारी गरिरहनु जरुरी छैन। मनासिब कारण नभइकन यदि कोही मान्छे हात हतियार बोकेर हिँडिरहेको छ, खरखजानाका साथ हिँडिरहेको छ, खरखजान भन्नुको मतलब गोलीगट्ठा, बम, बन्दुक, यी कुराहरू यसले जनाउँछ। यदि त्यसरी कोही लिएर चाहिँ रातमा यदि कोही हिँडिरहेको छ भने त्यो मान्छेले क्राइम कमिट गर्न सक्छ भन्ने कुरा हामीहरू बुझ्न सक्नुपर्छ। र त्यही कारणले गर्दाखेरि यदि यसरी कोही हिँडिरहेको छ भने त्यस्तो व्यक्तिलाई पनि हामीले पक्राउन सक्छौँ। साथसाथै यदि घर फोर्ने औजारहरू पनि मान्छेले साथमा बोकेको छ भने हामी एउटा कुरो के बुझ्नुपर्छ भने कन्स्ट्रक्सनको काम, घर फोर्ने काम त्यो भनेको राति हुँदैन, यो दिउँसो हुने काम हो। त्यही भएर यदि त्यसको लागि चाहिँ कसैले बिना कारण यदि यस्ता खालको औजार बोकेर हिँडेको छ र त्यसलाई जस्टिफाई गर्न सक्दैन भने त्यो मान्छेलाई हामीले एरेस्ट गर्न सक्छौँ र त्यसको लागि कुनै पनि वारेन्टहरू इस्यु गरेर आउनु पर्दैन। र वारेन्ट कसरी इस्यु हुन्छ भन्ने विषयमा तपाईँलाई मैले योभन्दा अगाडिको भिडियोमा राम्रोसँग मैले बताइसकेको छु। त्यो भनेको सिडिओ र पुलिसको चाहिँ सहकार्यमा अदालतद्वारा निकाल्ने एउटा सर्टिफिकेट हो, जसले चाहिँ मान्छेलाई एरेस्ट गर्नको लागि एउटा आधारको रूपमा हामी त्यसलाई प्रस्तुत गरेर पनि त्यसको काम कारवाही बढाउन सक्छौँ भने कानुन अधिकार यदि कोही थुनिएको मान्छे चाहिँ भागेको छ भने त्यसलाई पनि पक्र्न पाइयो र भगाउने मान्छेलाई पनि हामीहरू एरेस्ट गर्न सक्छौँ। यहाँ यसले यही कुरालाई डिफाइन गर्छ। साथसाथै नेपाल प्रहरी र नेपाल सेना यो दुईवटा फोर्सबाट यदि कोही भागेको छ, अब यसमा के भनेको छ भन्दाखेरि नेपाल प्रहरीको ऐनमा चाहिँ ऐन र नियमावलीमा तपाईँले पाउन सक्नुहुन्छ कि 5 वर्षभन्दा अगाडि कुनै पनि व्यक्तिले मनासिब कारण नदिकन उसले राजीनामा दिन पाउँदैन, उसको स्वीकृत हुँदैन। यदि त्यसरी भागेको छ भने त्यो मान्छेलाई भगौडाको रूपमा पनि हामी पक्रेर फेरि कस्टडीमा लिन सक्छौँ। र यो सेक्युरिटी इस्युले गर्दाखेरि पनि यो गर्नु जरुरी छ। र 5 वर्षसम्म यदि तोकेको छ, नियमले तोकेको छ र मुनासिब कारण बिना यदि कोही राजीनामा गर्न चाहन्छ भने त्यसको स्वीकृत नभएको खण्डमा पनि हामी त्यसलाई एरेस्ट गरेर राख्न सक्छौँ, जसको लागि कुनै पनि वारेन्टको आवश्यकता पर्दैन। र यहाँनिर परिच्छेद 6 मा लेखिए बमोजिम हुने अपराधहरू भनेको छ, जसमा कडा अपराध, अपराध र अन्य कडा अपराध, यो तीनवटा जुन कुराहरू छ यसलाई नै यसले जस्टिफाई गर्छ भने उपदफा 1 मा लेखेको व्यक्तिको मनासिब माफिक म्याद बाहेक 24 घण्टाभित्र चाँडै अदालत पेश गर्नुपर्छ भनेको छ। यदि हामीले कसैलाई एरेस्ट गरेको छ भने त्यो एरेस्ट गरेको मान्छेलाई चाहिँ हामीले अदालतमा 24 घण्टाभित्र हामीले उपस्थित गराउनु यो लेखेको छ। त्यही भएर हामीले यसलाई पनि तदारुकताका साथ पालना गर्नुपर्छ। यदि चल अचल सम्पत्तिमा आफ्नो सामने नोक्सानी हुन लागेको देखियो भने प्रहरी आफैले अघि सरेर चाहिँ त्यो नोक्सानी रोक्न पनि सक्छ र त्यस्तो अवस्थामा कसैले एरेस्ट गर्दैछ भने कुनै वारेन्टको आवश्यकता पर्दैन। र यहाँनिरको यो हामीले अगाडि छलफल गरिसकेको कुरा हो, त्यही भएर यसलाई मैले धेरै जस्टिफाई गर्नु आवश्यक देखिनँ। र नेपालको संविधान 2072 अनुसार पनि त्यहाँनिर न्याय सम्बन्धीको हकमा हामीले हेर्ने हो भने त्यहाँ पनि मान्छेलाई एरेस्ट गर्ने कुराहरू पनि उल्लेख गरेको पाउँछौँ। जस्तो कुनै पनि व्यक्तिलाई पक्राउ परेको कारणसहित सूचना नदिकन थुनामा राखिने छैन। मतलब हामीले एरेस्ट गर्न जानु पर्यो भने साधारणतया वारेन्ट लिएर जानुपर्छ र त्यसको उसलाई जानकारी गराएर मात्र हामीले उसलाई एरेस्ट गर्नुपर्छ। एरेस्ट गर्दाखेरि एरेस्ट कसरी गर्ने भन्ने स्टेप्सहरू तपाईँले आफ्नो जागिरको सिलसिलामा पछि सिक्नु नै हुनेछ। तर त्योभन्दा अगाडि तपाईँले बुझ्नुपर्ने कुरा के हो भने कसैले तपाईँ एरेस्ट गर्दै हुनुहुन्छ भने आफ्नो परिचय पनि अगाडि दिनुपर्छ र उसलाई कुन कारणले गर्दाखेरि उसको हामी एरेस्ट गर्दैछौँ, उसको खानतलासी किन लिँदैछौँ भन्ने खालको कुरो उसलाई जानकारी गराएर मात्र गर्नुपर्छ। र पक्राउ परेको व्यक्तिलाई पक्राउ परेकै समयमा उसले रोजेको कानुन व्यवसायीसँग सल्लाह लिने हक पनि हुन्छ। यो उसको मौलिक हकमा पर्ने कुरा हो। यदि ऊ कोही मान्छेसँग चाहिँ अब त्यसको कानुनी परामर्श लिन या कानुन व्यवसायीसँग उसले कुराकानी गर्छ या त्यसको कारोबार गर्न चाहन्छ भने चाहिँ त्यसको लागि पुलिसले रोकटोक गर्न मिल्दैन। र त्यस्ता व्यक्तिलाई आफ्नो कानुन व्यवसायीसँग गरेको परामर्श र निजले दिएको सल्लाह पनि एकदम गोप्य हुन्छ, त्यो पुलिसले सुनिरहनु जरुरी छैन, यो त्यही भन्छ। त्यही भएर यो उसको हक भएको कारणले गर्दाखेरि यो हक उसलाई दिनु हामीले निकै नै आवश्यक पर्छ भने यो उसले पाउनुपर्ने अधिकारको कुरो पनि हो। र पक्राउ गरेको व्यक्तिलाई पक्राउ भएको समयबाट बाटोमा जति टाइम लाग्छ त्यो हेर्नु जरुरी छैन, तर ऊ कस्टडीमा भएको चाहिँ 24 घन्टाभित्र चाहिँ मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थित गराउनै पर्नेछ र त्यस्तो अधिकारीबाट आवश्यक भएमा मात्रै चाहिँ उसलाई थुनामा राख्ने नराख्ने भन्ने कुरा पनि यसमा लेखेको छ। यो हामीले संविधानको हेर्ने हो भने यो कुरा हामी त्यहाँ पाउन सक्छौँ। त्यस्तै मुलुकी फौजदारी कार्यविधि संहिता यो एकदमै इम्पोर्टेन्ट च्याप्टर रहेको छ। यो म कमेन्टमा पनि हेर्दैछु, यो मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को बारेमा चाहिँ डिस्कस गरौँ भनेर आइरहेको प्रस्तावलाई मैले मध्यनजर गरेर आउँदा भिडियोहरूमा मैले त्यसको बारेमा छलफल गर्ने पनि सोचेको छु। र त्यसमा हामीले दफा 57 मा हेर्ने हो भने चाहिँ हामीले त्यसमा पक्राउ गर्ने र संवहन जारी गर्ने भनेर एउटा उल्लेख गरेको हामी पाउँछौँ, जसमा 57 र 58 मा पक्राउ पुर्जी जारी कसरी हुन्छ र पक्राउ गर्दाखेरि के के कुरा छ त्यो हामी देख्न सक्छौँ। आउनुहोस् यसको बारेमा हामी विस्तृत छलफल गरौँ। ओके, तपाईँ यहाँ देख्न सक्नुहुन्छ मुलुकी फौजदारी कार्य संहिता 2074, यो भनेको 2076 जेठ मसान्तसम्म संशोधन गरिएको मैले फाइललाई यहाँ तपाईँहरूको अगाडि प्रस्तुत गर्न गइरहेको छु। र यही मुलुकी फौजदारी कार्यविधि संहिताको हामी अहिले हेर्दाखेरि 57 मा यसको बारेमा छलफल गरौँ। सबैभन्दा पहिले म यहाँ 51, 52, 55 र 57 हो। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ कि यहाँ पक्राउ पुर्जी र संवहन भनेर परिच्छेद 6 मा पनि उल्लेख गरेको छ। अब यसले के भन्छ त भन्दाखेरि उजुरी परिसके पछाडि अनुसूची 1 र अनुसूची 2 मा उल्लेखित सम्बन्धी मुद्दाहरूमा उजुरी पर्न साथ, अब यो अनुसूची 1 र 2 मा के छ भनेर हेर्ने हो भने अब यहाँ अनुसूची 1 मा के लेखेको छ त भन्दा अपराध संहिताको देहाय बमोजिम परिच्छेद र परिच्छेदका दफाहरू अन्तर्गतको कसुर भनेको छ। परिच्छेद 1, 2 अनि परिच्छेद 4, 5, 6, 7 यी सबै जुन कसुरहरू दिएको छ यहाँ कसुरको बारेमा यहाँ उल्लेख गरेको छ भने यही कसुरको र परिच्छेद 16, परिच्छेद 17, 18, परिच्छेद 19, 20 मतलब जुन माथिपट्टि भएको छ यसको बारेमा हामी आउँदा टाइममा पनि हामी छलफल गर्छौँ। अब यसमा के के दिएको छ भन्दाखेरि प्रकरण 1 अन्तर्गतको सबै कसुर, अब षड्यन्त्रहरू दिएको छ भने यहाँ मानव बेचबिखन ओसार पसार सम्बन्धी कसुर, अब हुलाक ऐन, नागरिकता सम्बन्धी, प्राचीन स्मारक तथा कसुर, लागु औषध सम्बन्धी कसुर, अपाङ्ग संरक्षण तथा कल्याण कोष, लिखतहरूको गोप्य सम्बन्धी, राहदानी सम्बन्धी कसुर, आवश्यक वस्तुहरूको संरक्षण कसुर, कारागार ऐन, चन्दा ऐन, चिट्ठा ऐन 18 मा सवारी साधनले किचे, ठक्कर वा धक्का दिई दुर्घटना परेको वा ज्यान मरेको छ भने या गैर सैनिक हवाई उडान ऐन 2015, छापाखाना तथा प्रकाशन ऐन, यस अनुसूचीमा भएको सबै यो जुन जुन कुराहरू दिएको छ यिनीहरूलाई यसले समेट्छ नै। प्लस अरू अनुसूची 2 अनुसार चाहिँ अपराध संहिताको देहाय बमोजिमको परिच्छेद अर्थात् भाग 2 मा दिएको परिच्छेद 5 अनुसारको दफा 108, 107, 108, 109, 111, 112 र 113 र परिच्छेद 8 का दफा 157 र भाग 2 को परिच्छेद 8 को दफा 147, 48, 49 र 50 र अनुसूची 1 भनेको योभन्दा अगाडिपट्टिको जुन जुन थिए ती सबै चाहिँ नेपाल सरकार वादी भई चलाइने फौजदारी मुद्दा तथा सरकारीमा निहित जुन हित र सरकारको फौजदारी कसुरहरू छ यसको पनि माथिपट्टि जुन हामीले अहिले भर्खरै कुरा गऱ्यौँ त्यसैको। र कानुन बमोजिम यस अनुसूचीमा भएका कसुर र नेपाल सरकारले नेपाल राजपत्रको सूचनामा प्रकाशित गरेको अनुसूची अन्तर्गत यो कारबाही र किनारा हुन भने तोकेको कसुरहरू जुन जुन उल्लेख गरेको छ। साथसाथै यो प्रकरण 1, 2, 3, 4 मा षड्यन्त्र, उद्योग, दुस्साहस सम्बन्धी जुन जुन कसुर छ त्यही कसुरलाई चाहिँ यसले यहाँनिर स्पष्टसँगले तोकेको छ यही अनुसूची 1 र 2 भनेर त्यसैको बारेमा यहाँ लेखिएको छ। हो, यसैमा उल्लेख गरिएका कसुर सम्बन्धीको मुद्दा उजुरी पर्न साथ उपस्थित नभएमा अभियुक्तलाई उपस्थित गराउनको लागि अदालतले यस परिच्छेदको अधीनमा रही चाहिँ आवश्यकता अनुसार पक्राउ पुर्जी वा सम्मान जारी गर्नेछ भनेर स्पष्ट तोकेको छ। र यसको लागि पनि हामीले के बुझ्नुपर्छ भन्दाखेरि यदि कसैलाई हामी एरेस्ट गर्ने कुरामा गर्दैछौँ भने हामीले यो फौजदारी कार्यविधि संहिता पनि एकचोटि अनिवार्य रूपमा हेर्नुपर्छ, किनभने यहाँनिर लेखेको छ, यहाँ धेरैवटा कुरा आएको छन्। जस्तै कि फौजदारी संहिताले चाहिँ हवाई ऐनदेखि लिएर चाहिँ हुलाकी ऐन, यी सबै ऐनहरूलाई यसलाई समेटेको छ जुन हामीले अहिलेसम्म छलफल गरिसकेका छैनौँ। त्यही भएर यसको बारेमा छलफल गर्नको लागि हामीहरू विस्तृत रूपमा यसको छुट्टै सिरिज बनाएर छलफल गर्छौँ, त्यो भिडियो पनि तपाईँले चाँडै पाउनुहुनेछ। र त्यसको बारेमा चाहिँ अब के लेखेको छ भन्दाखेरि यदि अरू यो माथिपट्टिको त भइ नै हाल्यो, तर त्योभन्दा तलकै यो जघन्य कसुर वा गम्भीर कसुरहरू जुन जुन गरेको छ त्यसमा पनि उसलाई पक्राउ पुर्जी जारी गर्न हामी सक्छौँ। र खण्ड क अर्थात् यो जघन्य कसुर र गम्भीर कसुरको कुरो छ, त्यसको लागि उल्लेख गरेको कसैले उद्योग गरेको छ, कसैले उक्साएको छ त्यो गर्नको लागि र आपराधिक षड्यन्त्र गरेको छ भने त्यो कसुरमा मतियार भएको कसुर वा त्यस्तो गर्ने अभियुक्तलाई लुकाएर भगाएर राखेको छ भने पनि उसलाई एरेस्ट गर्न सकिन्छ। र उपदफा 2 मा चाहिँ कसुर बाहेक अन्य कसुरको अभियुक्तलाई अदालतमा उपस्थित गराउनका लागि अदालतले आवश्यकता अनुसार सम्मान जारी गर्छ भनेको छ। यो तपाईँले के बुझ्नुहोस् भने यहाँनिरको यदि उल्लेख गरेका सबै कसुरहरू यदि उल्लेख गरेको छ भने उसलाई एरेस्ट गर्नको लागि हामीलाई कुनै बाधा पनि पर्दैन, यो हामीलाई कानुनले दिएको कुरा हो। तर अभियुक्त भागेर चाहिँ पक्राउ हुन नसक्ने छ, अब त्यसलाई सम्भावनै छैन, विश्वास गर्नको लागि मुनासिब कारण छ भने चाहिँ सम्भावना तोकेको म्यादमा अभियुक्त अदालतमा उपस्थित नभएमा त्यस्तो अभियुक्तको हकमा चाहिँ उपदफा 2 बमोजिम भनेको माथिपट्टि जुन उपदफा 2 छ यहाँको यो हो, यसको लागि पक्राउ पुर्जी जारी गर्न सक्छ। अब ऊ जहाँसुकै होस् उसलाई भेटेको खण्डमा उसलाई हामीले एरेस्ट गर्नको लागि यहाँबाट जारी हुन्छ र त्यही कारणले गर्दाखेरि नेक्स्ट टाइम गर्दाखेरि चाहिँ कुनै जारी गराएर गर्नु पर्दैन, उसलाई सिधै एरेस्ट गर्न सकिन्छ। र अदालतमा दाखिल गर्नुपर्ने कुनै पनि लिखित वा दसी लुकाउने वा नाश गर्ने त्यो सम्भावना देखिन्छ र त्यसको कारण छ भने चाहिँ हामीले त्यसलाई दसैँ प्रमाणितको लागि दाखिल नगरेमा चाहिँ हामीले त्यसलाई एरेस्ट गर्न सक्ने भन्ने खालको कुरो पनि यहाँ उल्लेख गरेको हामी पाउँछौँ। र पक्राउ गर्नको लागि दफा 57 मा उपदफा 7 बमोजिम पठाएको सूचना समेत निजलाई दिनुपर्छ भनेको 57 भनेको अहिले भर्खर हामीले जुन सम्मानको कुरो छ त्यसैले यसले जस्टिफाई गर्छ। र प्रहरीले पक्राउ गर्दाखेरि पुर्जी प्राप्त भएको मितिले 7 दिनभित्रमा चाहिँ मान्छेलाई पक्राउ गर्नुपर्ने, तर त्यो मान्छे फेला परेन भने चाहिँ सम्बन्धित प्रहरी कार्यालयले निजको खोजी गर्दै रही त्यस्तो व्यक्ति रहेको ठाउँ ठेगानामा गई नाम जारी भएको अनुसूची 25 बमोजिमको ढाँचामा चाहिँ 45 दिनभित्र पक्राउ पुर्जी निजको एकाघरको उमेर परिवारको व्यक्तिलाई बुझाएर चाहिँ त्यसको भरपाई मिसिलमा राख्नुपर्छ। अर्थात् त्यो अनुसूची 25 भनेको चाहिँ यो अनुसूचीको कुरा हुँदैछ जुन चाहिँ दफा 58 को उपदफा 7 भर्खर हामीले जुन कुरा गऱ्यौँ त्यसैबाट चाहिँ अदालतबाट जारी भएको 35 दिने यो पक्राउ पुर्जी हुन्छ, जसमा चाहिँ श्री भनेर जो मान्छेको छ जाहेरीको वादी सरकार प्रतिवादी तपाईँ समेत भएको मुद्दा गिरफ्तार गर्नको लागि पक्राउ पुर्जी जारी भएकोमा उक्त पुर्जी बमोजिम तपाईँ पक्राउ भई नआएको हुनाले यो 35 दिने पक्राउ पुर्जी समेत टाँसिएको छ भनेर र बाटोको म्याद बाहेक 35 दिनभित्र आफै पक्राउ पुर्जी बमोजिम पक्राउमा परी यस अदालतमा हाजिर हुनु भएमा तपाईँको बेहोरा समेत कानुनमा कारबाही हुन्छ भनेर यसको बारेमा चाहिँ हामीले उसलाई यही पत्र दिनुपर्छ भनेर उल्लेख गरेको छ, जसमा अदालतको छापसहित अब जसले जुनले इस्यु गरेको उसको सही छापसहितको यो अनुसूची 25 बमोजिमको पुर्जी उसको लागि इस्यु गर्ने हो। त्यस्तै यो 6 नम्बरमा के भन्छ भने पक्राउ पुर्जी बमोजिम पक्राउ भएको व्यक्तिलाई बाटोको म्याद बाहेक 24 घन्टा नबढाइकन यथासम्भव चाँडो सम्बन्धित अदालतमा उपस्थित गराउनुपर्छ भनेर पनि लेखेको छ भने प्रहरीले पक्राउ पुर्जी प्राप्त गरेको मितिले चाहिँ 7 दिनभित्र पक्राउ गर्नुपर्ने मान्छे फेला परेन भने र र यो उपदफा 7 बमोजिम चाहिँ व्यक्तिले त्यस्तो पुर्जी बुझी लिएन भने फेला नपरे स्थानीय तहको चाहिँ सम्बन्धित वडा समितिको सदस्य उपलब्ध भए निज वा निज उपलब्ध नभए कम्तीमा 2 जना स्थानीय व्यक्तिहरूलाई साक्षी राखेर पनि निजको घर दैलोमा टाँसेर एक पक्राउ पुर्जी अदालतमा बुझाउन सकिन्छ। र त्यस्तै उपदफा 8 बमोजिम चाहिँ सम्बन्धित व्यक्ति रहे बसेको घरमा सूचना टाँस गरेको पुर्जीको एक प्रति स्थानीय तहको त्यो वडा कार्यालयमा समेत टाँसेर त्यसको टाँसेको रिपोर्टलाई चाहिँ मिसिलमा पनि पेस गर्नुपर्छ भनेर पनि लेखेको छ भने यो उपदफा 9 मतलब यहाँको जुन छ त्यसको बारेमा चाहिँ बुझिएको स्थानीय तहको सम्बन्धित वडा कार्यालयले त्यस्तो पुर्जी प्राप्त भए पछाडि व्यक्तिको जानकारी गराई चाहिँ आफ्नो सूचना पेटीमा समेत टाँस गर्नुपर्छ भनेर लेखेको छ। र यस दफा अर्थात् यो जुन 11 नम्बरको कुरो हुँदैछ, जेसुकै कुरा लेखे त भए पनि पक्राउ पुर्जी जारी भएको व्यक्ति पक्राउ पर्नुभन्दा अगावै अदालतमा उपस्थित भयो भने चाहिँ त्यसलाई पक्राउ गरेर थुनामा राख्नुपर्ने वा नपर्ने भन्ने कुरामा चाहिँ कानुन बमोजिमको सुनवाई गर्नुपर्छ। र निजको पहिले जारी भएको जुन एरेस्ट वारेन्ट छ त्यसलाई चाहिँ बदर गरेर सम्बन्धित अधिकारीलाई त्यसको जानकारी पनि गराउनु जरुरी छ। र पक्राउ पुर्जीमा जारी भइसके पछाडि त्यो मान्छेको निजको ठेगाना बाहेक अन्य कुनै जिल्लामा गएर बसेको छ भने अब हुन्छ नि त, त्यो अगाडिदेखि उसको रेकर्ड हेर्दा चाहिँ कुनै ए ठाउँमा छ र ऊ बसेको ठाउँ चाहिँ बी ठाउँमा छ भने चाहिँ त्यो पक्षको निवेदन र अन्य कुनै माध्यमबाट अदालतबाट जारी भएमा चाहिँ अदालतले त्यो मान्छे जहाँ बसेको छ त्यही ठाउँमा पनि पुर्जी पठाउन सक्छ भनेर लेखेको छ। र यस परिच्छेद बमोजिम चाहिँ के भन्छ भने मतलब यो 13 नम्बरमा पुर्जी म्यादभित्र अभियुक्त हाजिर नभई फरारै रहिरहेको, अभियुक्त यकिन वतन पनि हुन सकेन, त कहाँ बस्छ के लाग्छ केही पनि त्यसको पत्ता लागेन भने चाहिँ नेपाल सरकारको स्वामित्वमा रहेको राष्ट्रिय स्तरको दैनिक समाचार पत्र जुन छ त्यसमा सूचना प्रकाशन गरेर पनि अदालतको सूचना पेटीमा टाँस गर्न सक्छ। यसको यो पनि लेखेको छ। यदि उपदफा यो 13 जुन थियो अहिले यहाँ टाँसेर पछाडि पनि त्यो अभियुक्त रितपूर्वक सूचना पाएकै मानिन्छ अब त्यसलाई, र त्यो मान्छे जुनसुकै प्रहरी कार्यालय वा कर्मचारीले जुनसुकै पनि बखतमा चाहिँ उसलाई पक्राउ गरेर उसलाई पेस पनि गर्न सक्छ। र उपदफा 8 ले के भन्छ भने सूचना टाँसिए पछाडि अर्थात् यो उपदफा 13 छ नि यो माथिपट्टिको यसैको कुरा गरेको, बमोजिम सूचना प्रकाशन भएको कुनै पनि बखतमा अदालतले पक्राउ पुर्जी पक्राउ गर्नुपर्ने व्यक्तिको सम्पत्तिको हकमा सबैमा रोका लाग्ने पनि उसले आदेश दिन सक्छ। मतलब उसको सम्पत्तिहरू जे जे छ त्यसमा अब रोका लाग्छ सरकारको तर्फबाट, त्यसमा पनि यो प्रावधानले तोकेको छ भने उपदफा 15 मा सम्पत्ति रोका गर्ने आदेश भएको त्यस जानकारी चाहिँ मालपोत कार्यालयमा पनि पुग्छ र अरू संस्थालाई पनि त्यसको बारेमा चाहिँ अदालतले सूचना पेटीमा टाँसेरै राखिदिन्छ त्यो पनि। र उपदफा 16 मतलब त्यो जुन सम्पत्ति रोकाको कुरो भएको छ त्यो अदालतबाट लेखेर आए पछाडि सम्बन्धित मालपोत वा निकायको अरू कुनै जुन जुन संस्थामा त्यो रोकाको लागि पठाएको छ त्यसले पनि तुरुन्त रोका राखेर चाहिँ त्यसको रोका राखेको जानकारी अदालतलाई दिनुपर्छ। अनि त्यो रोका राखेको सम्पत्ति जुन छ त्यसलाई आदेश भएमा चाहिँ कानुनले नै जसरी प्रचलित कानुन चलेको छ त्यसले आदेशबाट नै त्यही दिनबाट रोका भएको नै मान्छ फेरि। र परिच्छेद बमोजिम पक्राउ गर्नुपर्ने व्यक्तिहरू अदालत उपस्थित भए पछाडि मुद्दाको कारबाही जुनसुकै अवस्थामा पुगे पनि अदालतसँग सम्बन्धित मालपोत वा त्यस्तो निकायले चाहिँ यही 19 नम्बर दफा अनुसार त्यो व्यक्तिको सम्पत्ति तुरुन्त फुकुवा गर्ने आदेश पनि दिन्छ र गर्नु पनि पर्छ त्यही अनुसार। र यो सम्मान कसरी जारी गरिन्छ भन्दाखेरि अदालतले यो ऐनसँग अभियुक्त वा प्रतिवादीको नाम अदालतमा उपस्थित हुनको लागि सम्मान जारी गर्दाखेरि बाटाको म्याद बाहेक 21 दिनभित्र चाहिँ तोकेर म्याद जारी गर्नुपर्छ भनेर लेखेको छ। र अभियुक्त र प्रतिवादीको नाममा सम्मान जारी गर्दाखेरि अनुसूची 4 मा उल्लेख गरेको यो कसुर बाहेक मुद्दामा अनुसूची 26 को ढाँचा र अनुसूची 4 को उल्लेखित कसुर सम्बन्धी मुद्दामा चाहिँ अनुसूची 27 बमोजिमको ढाँचा अनुसारको गर्नुपर्छ। अब यसलाई हेर्ने हो भने हामी ढाँचाहरू पनि हेरौँ। अब यसमा अनुसूची 26 र 27 अनि 4 को कुरा गरेको छ। अर्थात् यो अनुसूची 4 भनेको चाहिँ यो अपराध संहिता परिच्छेद भनेको यो भाग 2 को चाहिँ दफा 192, 193, 194 बाहेकका परिच्छेद 14 मा जुन जुन छ र त्यसबाट 18 को दफा 220, 224 र 226 यो 18 वर्ष सोभन्दा बढी उमेरको महिलाको हकमा पनि लेखेको छ भने परिच्छेद 21 मा चाहिँ दफा 250, 252 व्यक्ति वा सरकार बाहेक अन्य संस्थाहरू वादी भएको छ। अनि दफा 276 को उपदफा 3 को खण्डमा चाहिँ क ख ग मा र दफा 278 बाहेकको चाहिँ यो परिच्छेद 25 मा जे जे तोकेको छ, परिच्छेद 26 को दफा 284, 286 र 287 को व्यक्तिवादी भएको छ र भाग 3 को परिच्छेद 1 र 2 मा अनुसूची 1, 2, 3 मा उल्लेख भएअनुसार बाहेकका फौजदारी कसुरहरू, मतलब अघि जुन हामीले छलफल गरेका थियौँ 1, 2, 3 भनेको यही अगाडिका यो छन् नि जुन हो यसैको कुरो भयो। र प्रचलित कानुन बमोजिम यो व्यक्ति नै व्यक्तिवादी भएर चाहिँ दायर हुनुपर्ने जुन फौजदारी प्रकृतिका कसुरहरू छन् त्यसलाई चाहिँ यो अनुसूची 4 ले गरेको छ। र यसले के भन्छ भन्दाखेरि यो 59 को दफा 2 सँग सम्बन्धित भनेको जुन हामीले कुरा गरेका थियौँ त्यसबाट चाहिँ यो सम्मान जारी गर्दाखेरि कहाँबाट जारी भएको, कहाँ बस्ने को नामको सम्मान भनेर यसरी एउटा यो अदालतमा अभियोग पत्र परेकोले सम्मत भनेको साल महिना गते तोकेर का दिन चाहिँ सुनवाई हुने भएको हुँदाखेरि अदालतमा चाहिँ उपस्थित हुनु भनेर यो सम्मान पत्र यसरी जारी हुन्छ। अब यो भनेको 26 को तपाईँलाई जुन देखाएको थियो यो 26 को भइहाल्यो भने 27 मा चाहिँ यो ढाँचाको कुरो हुन्छ त्यहाँनिर। अब यसमा चाहिँ व्यक्तिवादी जुन अघि भर्खरै मैले भनेको थिएँ, व्यक्तिवादी यदि फौजदारीमा मुद्दा जारी हुने सम्मान गर्नु पर्यो भने चाहिँ त्यसले यो फर्मेटमा गर्छ, फरक छ। तपाईँ हेर्न सक्नुहुन्छ यो अभियुक्तको नाममा जारी भएको सम्मान ढाँचा हो, यो चाहिँ व्यक्तिवादी फौजदारीमा भएको सम्मानको ढाँचा हो। अब यसमा चाहिँ कहाँबाट बस्ने र कति के के छ त्यसको बारेमा लेखेर चाहिँ फलानु कसुरमा तपाईँमा उजुर परेको हुनाले 15 दिनभित्रमा अदालत आउनु भनेर जारी गर्ने यो एउटा अर्को अनुसूची हो। र यही अनुसूचीको कुरो चाहिँ यो उपदफा 2 ले यहाँ गरेको छ। र उपदफा 1 बमोजिम म्यादभित्र उपस्थित हुन सकेन भने चाहिँ त्यो कारण देखाएर चाहिँ म्याद थप गर्नको लागि निवेदन दिनको लागि पनि अदालतले एकपटकमा बढीमा 15 दिनसम्मको लागि सम्मान म्याद थप गरेर आदेश दिन सक्छ भनेर पनि यहाँ लेखेको हामी पाउँछौँ। र यसैको यो दफा 5 मा के भन्छ भन्दाखेरि चाहिँ तामेल भएको सम्मानमा तोकिएको म्यादभित्र उपस्थित भएन अभियुक्त वा प्रतिवादीको हकमा चाहिँ निजलाई पक्राउ गर्नको लागि उपस्थित गर्नुपर्ने अदालतको लागि दफा 57 को उपदफा 3 मा यो प्रतिबन्धात्मक वाक्यांश बमोजिम पक्राउ पुर्जी जारी गर्न सक्नेछ भनेर पनि लेखेको छ। तर यदि काबु बाहिरको परिस्थितिमा परी तोकिएको म्यादभित्र उपस्थित हुन सकेन, उसको विभिन्न कारणले गर्दा यदि ऊ आउन सकेन भने चाहिँ अभियुक्तको निवेदनको आधारमा चाहिँ अदालतले त्यो निवेदनको बेहोरा मुनासिब ठहरायो भने चाहिँ काबु बाहिरको परिस्थिति कायम रहेको र त्यो अवधि जुन व्यतीत भएको छ त्यो भएको बाटोको म्याद बाहेक बढीमा 15 दिनसम्म चाहिँ म्याद थामेर आदेश दिन सक्छ भनेर पनि लेखेको छ। अब यसैलाई चाहिँ जस्टिफाई गर्नको लागि के लेखेको छ भन्दाखेरि यस संहिताको प्रयोजनको लागि काबु बाहिरको परिस्थिति कायम रहेको अवधि भन्नाले चाहिँ के केलाई जनाउँछ भन्दाखेरि अब यदि कसैको मृत्यु भएको छ र उतै परम्परा अनुसारले अब क्रियामा बसेको छ भने, क्रियामा बसेको छ, शोकमा परेको छ भने त्यस्तो मान्छेलाई त एरेस्ट गर्न मिल्दैन। किनभने चाहे त्यो अपराधी होस् चाहे त्यो जेसुकै होस्, ऊ एरेस्ट हुने खालको कन्डिसनमा भए पनि ऊ एउटा नागरिक हो। एउटा नागरिकले पाउनुपर्ने एउटा जुन सुविधा छ त्यो सुविधा अनुसार उसलाई एरेस्ट गर्न मिल्दैन। यदि कोही अब त्यो महिला छ र महिला चाहिँ यदि सुत्केरी भएर बसेको छ भने त त्यो सुत्केरी भएको महिलालाई त कसरी एरेस्ट गर्ने त? अब आमालाई एरेस्ट गर्नको लागि आमालाई अपराध गरेको भन्ने अभियोग लागेको होला, जस्टिफाई पनि होला, तर जुन बच्चा छ त्यो बच्चाले त आफ्नो आमाको जुन पाउनुपर्ने हुन्छ सपोर्ट त्यसको लागि त उसलाई त्योबाट वञ्चित बनाउनु त मिल्दैन। त्यही भएर बाटोको म्याद बाहेक अरू 60 दिनसम्म पनि थप गर्ने भन्ने खालको कुरो छ। अब अदालतमा उपस्थित हुनुपर्ने म्यादभित्र चाहिँ खोलो पहिरो वा बाटो बन्द भएर चाहिँ कर्फ्यूको घोषणा भएको छ, अब सार्वजनिक साधनहरू सबै अब बन्द ठप्प छ भने चाहिँ त्यस्तो अवस्थामा पनि त अब उसलाई एरेस्ट गरेर ल्याउने कुरो भएन। त्यही भएर त्यो 15 दिनको लागि अरू म्याद थप्छ। अब अदालतमा उपस्थित हुने टाइममा चाहिँ भूकम्प गइदियो, ज्वालामुखी जस्तो विपद परेको छ भने चाहिँ अरू 10 दिन थप्छ। र अदालतमा उपस्थित हुनुपर्ने त्यो व्यक्तिलाई कसैले अपहरण गरेर लगेको छ, अब हामी उसलाई एरेस्ट गर्न गएको छ, ऊ अलरेडी कसैको अब त्यो होस्टेजमा परेको छ भने चाहिँ त्यस्तो अपराध वा बन्दबाट मुक्त भएको अब पहिले त्यो त्यहाँबाट छुट्नु पर्यो र त्यस पछाडिको 15 दिनबाट चाहिँ उसलाई फेरि त्यो सम्मान गर्न सकिन्छ। र अदालतमा उपस्थित हुनुपर्ने कुनै पनि व्यक्तिको दुर्घटना परी अब हिँड्नै नसक्ने अशक्तै भएको छ भने चाहिँ अब ऊ हिँड्न सक्ने भए पछाडि त्यो अनुसूची 4 भन्नुको मतलब अहिले भर्खरै जुन हेरेको थियौँ हामीले त्यही अनुसार चाहिँ मुद्दाको पक्षबाट कम्तीमा 3 महिना वा बढी नहुने गरी अस्पतालबाट डिस्चार्ज नभएसम्मको अवधिमा हामीले उसलाई सम्मान दिन मिल्दैन र त्यस पछाडि चाहिँ उसलाई दिन मिल्छ। र उपदफा 5 को खण्ड क र ङ को अवस्थामा चाहिँ सम्भव भएसम्म चाहिँ व्यक्तिले अदालतले सोको सूचना तुरन्त दिनुपर्छ भनेर पनि लेखेको छ। अब उपदफा 5 दिने यो मतलब माथिपट्टिको जुन 5 थियो त्यो 5 को कुरो अनुसार चाहिँ काबु बाहिरको परिस्थिति उत्पन्न हुने बेहोरा पुष्टि हुनको लागि चाहिँ प्रमाण पनि त्यहाँनिर दिनुपर्छ। अब उसलाई दिन सकिँदैन भनेर हामीले भन्न चाहिँ भन्ने, तर त्यसको कारण त देखाउनु पऱ्यो नि त, के कारणले गर्दाखेरि भएको, अब भूकम्पै गएको हो कि अब उही अब होस्टेजमा पर्यो कि, अब उसलाई एरेस्ट गर्नु गएको अलरेडी कसैले उसलाई होस्टेज बनाएको छ कि, अब ऊ सुत्केरी भएको छ कि, त्यसको प्रमाण पनि त्यहाँनिर दिनुपर्छ। हो, यही कुरालाई चाहिँ यहाँको यो दफाहरूले जस्टिफाई गर्छ। र अब हामीले पक्राउ गर्दा ध्यान दिनुपर्ने कुराहरू हेरौँ। अब पक्राउ गर्दाखेरि त्यहाँनिर हामीलाई संहिताले के के भन्यो त्यो एउटा ठाउँमा छ। अब अरू कुराहरू चाहिँ के के ध्यान दिनुपर्छ त भन्दाखेरि जस्तो कि कोही विदेशी कूटनीतिक व्यक्तिहरू, डिप्लोमेटिक पर्सनहरू हुन्छन्, अब विदेशी राज्यको अब कूटनीतिक सम्बन्धको त्यो पनि ख्याल गर्नुपर्छ क्या हामीले। जस्तै कूटनीतिक प्रतिनिधिहरू छ, डिप्लोमेटिक पर्सन छ भने चाहिँ सुविधा वा उन्मुक्ति ऐन 2047ले के भन्छ त भन्दाखेरि त्यसको दफा 7मा स्पष्ट के लेखेको छ भन्दाखेरि कूटनीतिक प्रतिनिधिहरूको व्यक्तिगत अनतिक्रम्यता भनेर एउटा जुन तोकेको छ त्यसले पनि केही कुराहरूलाई जस्टिफाई गर्छ। जस्तो कूटनीतिक प्रतिनिधिहरू जो जो छन् त्यो प्रतिनिधिलाई व्यक्तिगत अनतिक्रम्यता हुनेछ भनेर र निजलाई पक्राउ वा थुनचेक गरिँदैन भनेर यहाँनिर लेखेको छ। उसलाई एरेस्ट गर्न त्यतिकै पाइँदैन। तर कुनै फौजदारी अभियोगको सम्बन्धमा चाहिँ नेपाल सरकारको सम्बन्धित कर्मचारीले घटना सम्बन्धी जानकारीको लागि कुनै कूटनीतिक प्रतिनिधिसँग निजको मर्यादा राखी चाहिँ सम्मान साथ सोधपुछ गर्न चाहिँ पाउँछ। अब यहाँनिर लेखेको यो कुरालाई ध्यान दिनु होला, एरेस्ट गर्न मिल्दैन तर सोधपुछ गर्न पाइन्छ यहाँनिर लेखेको छ। र यदि एरेस्ट गर्दाखेरि हामी नौसिखिया भएर त्यहाँनिर एरेस्ट गर्न जाँदाखेरि उसलाई एरेस्ट गरिएछ र यो कुराको चाहिँ हामीले हेक्का राखिएन भने दुःख आफैले पाइन्छ है। र अर्को एउटा कुरो के छ भन्दाखेरि प्रतिनिधि सभा र राष्ट्रिय सभाका सदस्यहरूलाई पक्राउ गर्दाखेरि नेपालको संविधान 2072 अनुसार त्यसलाई हामीले एरेस्ट गर्नुपर्छ र सैनिक कर्मचारीको पक्राउ सम्बन्धी सैनिक ऐन 2063 अनुसार हामीले गर्नुपर्छ। यो सैनिक कर्मचारी मतलब आर्मी स्टाफलाई यदि कसैले त्यसरी हामी एरेस्ट गर्न चाह्यौँ भने त्यसमा हामीले यो कुरा छुट्यायौँ भने चाहिँ हामीलाई साह्रै नराम्रो दुःख पर्छ है। जस्तो कि सैनिक ऐन 2063 को चाहिँ 74मा के लेखेको छ भन्दाखेरि सैनिक हिरासतमा राख्ने भनेर लेखेको छ। अब यस ऐनको क्षेत्रभित्र पर्ने परिच्छेद 7 बमोजिम कुनै पनि कसुर लागेको छ भने चाहिँ त्यसलाई हिरासतमा राख्न सकिन्छ भनेको छ। अब यसलाई कसले राख्छ त भन्दाखेरि यसलाई सैनिक प्रहरीले राख्छ। फेरि कसुरको अभियोग लागेको व्यक्तिलाई निजभन्दा माथिल्लो दर्जाले जुनसुकै अधिकृतले पनि सैनिक हिरासतमा राख्न पाउँछ। यहाँ ध्यान दिनु होला, हिरासतको मतलब भनेको पुलिसले राख्ने हिरासत एउटा भयो र अर्को एउटा आर्मीको बेग्लै छ, आर्मीको आफ्नै आर्मी पुलिस हुन्छ। सैनिक प्रहरीको यो कुरामा हामीले ख्याल गरिएन भने चाहिँ अब त्यहाँनिर गएर एरेस्ट गर्न मिल्दैन। र यो हामीले योभन्दा अगाडिपट्टिको जुन खानतलासीको कुरा गरेका थियौँ त्यो खानतलासी गर्दा पनि पुलिसले गएर कुनै पनि सैनिकको शिविरमा गएर गर्नु पर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू पनि छन्। र सैनिकको हामीले जब एक्सन केही लिँदैछौँ भने त्यसमा हामीले डाइरेक्ट लिन मिल्दैन, त्यसको लागि बेग्लै सैनिक ऐन पनि जारी भएको हुनाले त्यसलाई ध्यान दिनुपर्छ। र यसले अर्को कुरो के भन्छ भन्दाखेरि उपदफा 2 बमोजिम चाहिँ जुनसुकै कुरा लेखिएता भए तापनि अब झगडा, हुलदङ्गा, गोलमालमा यदि आफूभन्दा माथिल्लो दर्जाको अधिकृत भए तल्लो अधिकृतको हिरासतमा राख्न आदेश दिनेछ भन्छ। अब यसमा माथिल्लो दर्जाको छ भने पनि त्यसलाई तलको दर्जाकोले उसलाई सैनिक हिरासतमा राख्न सक्छ। र सैनिक अदालतबाट नहेरिने कुनै पनि कसुरको अभियोगमा अन्य अदालतमा मुद्दा दायर गर्नु पर्यो भने त्यस्तो व्यक्तिलाई अनुसन्धानको तहकिकातको मुद्दा दायर गर्दासम्मको अवधिसम्म पनि कानुन बमोजिम थुनामा राखी कारवाही गर्नु पर्यो भने त्यसलाई सेवाबाट निलम्बन गरेर मात्रै त्यसको आदेश सैनिक वा प्रहरी हिरासतमा राख्न सकिनेछ। यहाँ कुरा बुझ्नुहोस्, अहिलेसम्म कुरा हुँदाखेरिको यहाँदेखि यहाँसम्मको जुन दफा थियो यो दफाले भनेको सैनिक ऐनको सैनिक हिरासत र सैनिक अदालतको कुरा गर्दैछ। अब हामीले त्यसलाई एरेस्ट गर्नु पर्यो भने सबभन्दा पहिलो ऊ निलम्बनमा पर्नु पर्यो, सस्पेन्ड हुनु पर्यो, त्यस पछाडि मात्रै प्रहरी हिरासतमा राख्न सकिनेछ भनेर लेखेको छ है। यहाँनिर एरेस्ट गर्दाखेरि कोही पुलिस कर्मचारी चाहिँ बाठो भएर अब त्यसलाई हिरासतमा लिन खोज्यो भने चाहिँ यदि यो टेकेको छैन भने चाहे त्यो आर्मीले जेसुकै गल्ती गरेको भए तापनि पहिलो फल्ट आफ्नो देखिन्छ, किनभने हामीले कानुन हेरेको छैन। र सैनिक हिरासतमा रहेको अवस्थामा अदालतमा उपस्थित गर्यो भने सैनिक अधिकारीले गराउँछ, त्यहाँ अरूले गर्ने होइन त्यहाँ। तर मुद्दा दायर भएकै समयमा चाहिँ त्यो सैनिक हिरासतमा राखिँदैन भनेको छ। दायर हुनु बित्तिकै हुँदैन, त्यसको लागि गर्ने खालको जुन प्रोसिड्युर छ त्यो त्यहीँबाट हुन्छ। र सैनिक अदालतमा मुद्दा दायर गर्नु भए पछाडि सैनिक अदालतमा, यो नर्मल अदालतको कुरा भइरहेछ नि, आर्मी अफिसरको जुन अदालत खडा गरिन्छ त्यसको कुरा हुँदैछ, र अन्य अदालतमा मुद्दा दायर भए पछाडि मात्रै अन्य अदालतमा पठाउँछ भनेपछि पहिला उनीहरूको सैनिक अदालतमा त्यसलाई त्यहाँनिर लिनु पर्यो, अनि त्यस पछाडि दायर भए पछाडि मात्रै अरू अदालतमा पठाउने प्रावधान लेखेको छ। र पक्राउको लागि अनुरोध गर्न सक्ने, जस्तो कि कमान्डिङ अधिकृतहरूले चाहिँ कसुरको अभियोग लागेको व्यक्तिलाई पक्राउ गर्नु पर्यो भने अभियुक्त रहेको सिडिओ जो छ त्यसलाई अनुरोध गर्न सक्छ र त्यसरी अनुरोध भए पछाडि सम्बन्धित सिडिओ जो छ त्यसले चाहिँ गिरफ्तार गर्नको लागि अधिकृतलाई दिन्छ भन्ने खालको कुरा आएको छ। र सेवा छोडेर भागेको छ, अब भगुवाको फर्मेसन युनिट वा सब युनिटको कमान्डर जो छ त्यो भगुवालाई पक्राउ गर्नको लागि सिडिओलाई भगुवाको विवरण खोलेर अनुरोध गर्नेछ र त्यस्तो अनुरोध पाए पछाडि सम्बन्धित त्यो अधिकारीले चाहिँ भगुवालाई पक्राउ गरी सम्बन्धित अधिकारीले बुझाइदिनुपर्छ भनेर यहाँ लेखेको छ। र दफा 1-2 मा जे लेखेको भए तापनि अब सेवा छोडी अन्य कुनै कसुर गरेर भागेको प्रहरी अधिकृतलाई विश्वास हुने गरी मनसिप कारणले चाहिँ त्यस्तो के भयो भने चाहिँ बिना वारेन्ट उसलाई एरेस्ट गर्न सक्छ र कारवाही चलाउन सक्छ भनेर जुन लेखेको छ यसको बारेमा त हामीले योभन्दा अगाडि छलफल गरेकै थियौँ। र तपाईँले के कुरा बुझ्नुहोस् भन्दाखेरि यदि कोही सैनिक कर्मचारीको बारेमा हामीहरू एरेस्टको लागि काम गर्दैछौँ भने त्यसमा यो कुरा चाहिँ हामीहरू चुक्नु हुँदैन, किनभने यसको लागि अर्कै नै नियम खडा गरिएको छ र यो नियमलाई हामीले फलोअप गर्नुपर्छ। त्यहाँनिर सैनिक प्रहरी भनेर एउटा छुट्टै खालको दिएको छ। नेपाल प्रहरी नेपाली जनताको लागि हो भने सैनिक प्रहरीले काम एक्सन लिँदाखेरि जहिले पनि आर्मीहरूको लागि मात्रै लिन्छ। र अर्को कुरो के आउँछ भन्दाखेरि नेपाल प्रहरीको बहालवाला कर्मचारी, अब जस्तो निजामतीको भयो चाहे नेपाल पुलिसको भयो, आर्मीको कुरो भइसक्यो है, आर्मीको अर्कै कुरो हो। र त्यहाँदेखि बाहेक अरू जुन छ, यदि त्यस्तो कुनै अफिसको लागि हामीले एरेस्ट गर्दैछौँ भने पहिलो त्यहाँनिरको जो अफिसको हाकिम छ त्यसलाई हामीले जानकारी गराउनुपर्छ र त्यहाँको हाकिमलाई थाहा नभइकन हामीले एरेस्ट गर्न मिल्दैन, गरेको छ भने पनि त्यहाँनिर जानकारी दिनु एकदम जरुरी पर्छ। र वृद्ध, नाबालिग र महिलाको पक्राउको हकमा चाहिँ अनावश्यक बल प्रयोग गर्न पाउँदैन र हतकडी पनि लाउनु मिल्दैन। बच्चालाई, बुढाबुढीलाई र महिलालाई एरेस्ट गर्दाखेरि हतकडीको प्रयोग हुँदैन, यो ख्याल गर्नुहोस्, यो एकदमै जान्नुपर्ने कुरा हो। यो जागिर खाइसके पछाडि हतकडी लगाए पछाडि लाउँ लाउँ लाग्ने खालको जुन सोख हुन्छ त्यो सोख पुरा गर्दाखेरि यो तिनवटा यो कुरा ख्याल गरिएन भने आफूले दुःख पाइन्छ, विचार गर्नुहोला। र प्रहरी ऐन 2012 को दफा 15 को व्यवस्था अनुसार चाहिँ यदि पक्राउ भएको थुनामा रहेको व्यक्ति घायल बिरामी छ भने त्यसलाई मद्दतको लागि चाहिने कारबाही तुरन्त गर्नुपर्छ र थुनामा रहेको व्यक्तिलाई सिधा र बासको व्यवस्था राम्रो मिलाउनुपर्छ। यो तपाईँले प्रहरी ऐनमा अगाडि छलफल गर्दाखेरि हेर्नुभएको छ भने यो कुराको छलफल भइसकेको छ। पक्राउ भएको व्यक्तिलाई थुनामा राख्दाखेरि घायल बिरामी भएको छ भने उसलाई चाहिने मद्दत गर्नुपर्छ र तुरन्त त्यस्तो व्यक्तिलाई पहरा दिँदाखेरि लाँदाखेरि उचित ख्याल गर्नुपर्छ भनेर लेखेको छ। र पक्राउ वा थुनामा रहेको व्यक्तिलाई सिधा र बासको इन्तजाम गर्ने भनेर यो प्रहरी ऐन 2012 मा स्पष्ट तोकेको छ, ख्याल गर्ने यो कुरालाई पनि। र पक्राउ वा कोही परिसक्यो अब त्यसको बारेमा हामीले के गर्ने त भन्दाखेरि जो पक्राउ पर्छ त्यस पछाडि उसलाई सुरुमा हामीले के के कुरा गर्नुपर्छ भन्दाखेरि दुर्व्यवहारको बारेमा सोधपुछ गर्ने, के के भएको थियो भनेर सोध्नु पर्यो। घाइते वा बिरामी भएको छ भने त्यसलाई उपचार गर्नु पर्यो। कोही पनि यदि हामीले लिएको मान्छे बिरामी छ भने त्यसको उपचार गर्नु हाम्रो मूल दायित्व हुन्छ, किनभने ऊ अपराधी होस् नहोस् त्यो भनेको अदालतले पुष्टि गर्ने कुरा हो। हामीले एरेस्ट गर्ने बित्तिकै सबै मान्छे अपराधी हुन्छ भन्ने होइन, त्यो एरेस्ट गरेको मान्छे अपराधी हुनुभन्दा पहिले नेपालको नागरिक हुन्छ र त्यो नागरिकले उपचारको जुन अधिकार छ त्यो अधिकार पाउनुपर्छ। र त्यही भएर यदि घाइते भएको छ या बिरामी छ भने चाहिँ उसलाई पक्राउ गरिसकेपछि हस्पिटल लानुपर्छ, तलासी लिनुपर्छ। तलासी के लिने, कसरी लिने, के गर्ने के नगर्ने हामीले छलफल गरिसकेका छौँ। रोजनामचामा पनि जनाउनुपर्छ र पक्राउ परेको जाहेरी पनि गर्नुपर्छ भने सुरक्षाको उसको व्यवस्था गर्नुपर्छ, किनभने यो कमन सेन्सले लाउने कुरा हो। यदि कोही मान्छे एरेस्ट भएको छ भने त्यहाँ दोषी पनि एरेस्ट हुनसक्छ, निर्दोष पनि हुनसक्छ। निर्दोष भएको छ भने ऊ यदि आफूले नगरेको गल्तीको लागि ऊ त्यहाँ फेला परेको छ भने ऊ आफ्नै ज्यान जोखिममा पनि राख्न सक्छ, ऊ आफैले आत्महत्या पनि गर्न सक्छ। र उसले आत्महत्या गर्नु या उसलाई कसैले हत्या गर्यो भने त्यो कुरामा के ख्याल गर्नु पर्यो भने त्यहाँनिर सेक्युरिटीको थ्रेट भएको छ, त्यही भएर उसको सुरक्षाको व्यवस्था जसले पक्राउ गर्छ त्यो उसको जिम्मेवारीमा पर्ने कुरा हो। र अनुसूचीको कुरा गर्ने हो भने अनुसूची 8 मा यहाँनिर अदालतबाट पक्राउ हुने जुन पुर्जी छ त्यसको ढाँचा दिएको छ, यो तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ नाम, टोल सहितको ठेगाना र तपाईँलाई फलानु कसुरको अनुसन्धानको सिलसिलामा पक्राउ पर्ने भएकाले यो अदालतमा यो मितिमा चाहिँ तपाईँलाई यो पुर्जी जारी गरेको छ, यो पुर्जी लिएर आउनु होला भनेर यसरी एउटा गरिन्छ। र पक्राउ पुर्जीको जुन छ त्यो जरुरी छ, एकदम जरुरी खालको छ भने चाहिँ त्यसलाई यसरी अनुसूची 9 अनुसार पनि यसलाई गरिन्छ। र अनुसूची 10 ले चाहिँ हिरासतमा राख्ने थुनुवाको पुर्जीको बारेमा जस्टिफाई गर्छ। अब यसमा नाम, ठेगाना र तपाईँलाई अब यो जाहेरी प्रतिवेदनले चाहिँ यो कसुरको सिलसिलामा अब हिरासतमा राखिन्छ भनेर जानकारी गराएर दिने एउटा ढाँचा दिएको छ र यसले यो कुरालाई पुष्टि गर्छ। र यहाँसम्मको जुन कुरा छ यसमा धेरै कुराहरू कम्प्लेक्सिटीहरू आउन सक्छन्। अब यसमा तपाईँले बुझ्नुपर्ने कुराहरू भनेको मैले तपाईँलाई फौजदारी कार्यविधिको बारेमा यो एउटा छोटो एउटा अंश चाहिँ तपाईँहरूलाई देखाएको छु। यसको बारेमा हामी आउँदा दिनहरूमा यसको छलफल गर्नेछौँ। बृहत रूपमा यसको छलफल गर्नु जरुरी छ, चाहे तपाईँ नेपाल पुलिसको प्रिपेयर गर्नु या नगर्नु, तपाईँले यो मुलुकी फौजदारी कार्यविधि संहिता 2074 जान्नु निकै नै जरुरी छ, किनभने यो प्रत्येक नेपालीले जान्नुपर्ने कुरा हो। कसुरको बारेमा के हो, हामीले जानी जानी गरे पनि नजानी गरे पनि यदि हामीले नेपालको संविधानको बारेमा पढेका छैनौँ र हामीले यो मुलुकी फौजदारी कार्यविधि संहिताको बारेमा पढेका छैनौँ त्यसको दोषी हामी आफै हो, किनभने यो सरकारले हामीलाई जारी गरेर पढ्नको लागि दिएको छ भने हामीले यो पढ्नुपर्छ र यसको लागि हामी छलफल गर्नेछौँ।
तपाईँलाई भिडियो के कस्तो लाग्दैछ, केही बुझेको छैन, केही डाउट छ, तपाईँलाई केही सोध्नुपर्ने छ भने कमेन्ट बक्समा आउनुहोस्, सोध्नुहोस्। हामी त्यसको बारेमा छलफल गर्नको लागि म यहीँ छु। तपाईँहरू डाउट भएको खण्डमा सोध्न पनि सक्नुहुन्छ र तपाईँ आफ्नो लागि, मेरो लागि होइन, तपाईँले आफ्नो लागि चाहिँ मुलुकी फौजदारी कार्यविधि संहिता चाहे तपाईँ प्रिपेयर गर्नु नगर्नु, तपाईँ पुलिस हुनु नहुनु, तपाईँ एउटा सिभिल भएको नाताले, एउटा नेपालको नागरिक भएको हिसाबले पनि तपाईँले हेर्नु जरुरी छ। र यति भन्दै आज म मेरो भिडियोबाट बिदा लिन चाहन्छु। मेरो भिडियो तपाईँलाई के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। तपाईँको प्रतिक्रियाको पर्खाइमा छु। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरी तपाईँ मलाई सपोर्ट गर्न सक्नुहुन्छ। डाउट भएको कुराहरू तपाईँ फेसबुक, ट्विटर या इन्स्टाग्राममा आएर पनि मलाई सोध्न सक्नुहुन्छ। यति भन्दै म आजको भिडियोबाट बिदा लिन चाहन्छु। यदि तपाईँ नेपाल प्रहरीको तयारी गर्दै हुनुहुन्छ भने तपाईँलाई सफलताको अग्रिम शुभकामना। तपाईँहरूको दिन शुभ बितोस्। धन्यवाद।